इटहरीको एक विद्यालयमा 65 वर्षीय वृद्धआमा कक्षा 7 मा पढ्दै हुनुहुन्छ। बालापनमा घर भान्साले पढ्न दिएन, युवा अवस्था बालबच्चाको पालन पोषणमै बित्यो। नाति नातिना हुर्किसकेपछि अहिले इटहरी 16 की सीता खड्का पढाइलाई निरन्तरता दिँदै हुनुहुन्छ। एक रिपोर्ट। सेतै फुलेको कपाल, आँखामा चस्मा, हातमा कलम र कपी। 65 वर्षकी सीता खड्का अहिले कक्षा 7 मा पढ्दै हुनुहुन्छ। उमेरको भिन्नताले कक्षा कोठामा केही महत्व राख्दैन। सीता तिनै नाति नातिनाका उमेरका बालबच्चासँग रमाउनुहुन्छ। शिक्षकको कुरा ध्यानपूर्वक सुन्दै टाउको हल्लाउने, नोट गर्ने उहाँको बानी छ। शिक्षकलाई नजिक बोलाउनुहुन्छ, नजानेको सोध्नुहुन्छ, आफ्ना जिज्ञासा राख्नुहुन्छ। उहाँलाई कक्षा कोठा खुब रमाइलो लाग्छ।
के हो त भन्दाखेरि आमा यो हो भन्छन्, अराउँछन्, यो हो, यस्तो लेख्नुपर्छ यसरी भनेर भन्छन्। त्यस अनुसारले त म उनीहरूले भन्नु मात्रै पर्छ, कुरो त म बुझ्छु नि, सबै कुरा मैले बुझेरै आएकी छु नि त होइन। यो त मलाई के घाँस दाउरा कति कति मसुर काम गरेँ, अब यो पढ्न त यहाँ दृश्यले यो दिँदाखेरि त मलाई त कति आइसक्यो, पङ्खाको हावा खाएको छ, यहाँ बसेको छ केटाकेटीसँग।
बालबच्चाहरू पनि सीताका पुराना कथा सङ्घर्ष सुन्न खुब मन पराउँछन्। आफ्नै कक्षा कोठामा हजुरआमा पढ्न आउनु भएकोमा उनीहरू अचम्ममा परेका छन्।
आमा चाहिँ पढाउन आउनुभएको जस्तो लागेको थियो। अनि पछि मिसलाई सोधेपछि चाहिँ यहाँ आमा पढ्न आउनुभएको थाहा भएपछि चाहिँ अलिक अचम्म लाग्यो।
एकदमै कस्तो अर्कै फिल लाग्यो कि यत्रो आमा यहाँ पढ्न आउँदाखेरि अर्कै लाग्यो, पुरा लाग्यो कि आफ्नै हजुरआमा आएर पढ्नु हुँदैछ जस्तो लाग्यो मलाई।
विद्यालय नजिकै छ उहाँको घर। बालापनदेखि नै पढ्ने रहर। खोटाङको सावाखोला गढतिर आजमारामा दाउराको भारी र वस्तुभाउ गर्दै बाल्यकाल बित्यो। सीताले बाल्यकालमै बुबा गुमाउनुभयो। परिवारको छाक टार्न काम गर्नै पर्ने बाध्यता, सँगैका साथी पाठशाला जाँदा उहाँ आमालाई घाँस दाउरा गर्न सघाउनुहुन्थ्यो। गाउँमा केटाकेटी भेला पारेर धुलोमा कोरेर क ख पढाउने चलन थियो। त्यही उहाँले सामान्य नेपाली अक्षर चिन्नुभयो। अहिले आएर उबेला पढ्न नपाएकोमा साह्रै दुःख लाग्छ उहाँलाई। सामाजिक गतिविधिदेखि लिएर राजनीतिमा पनि सक्रिय उहाँको लागि पढाइ बाधक बनिदियो। मानिसले गिज्याउँथे, खिसी गर्थे, साक्षर नहुँदाको पीडा उहाँले भोग्नु भएको छ। आफूले पढ्न नपाए पनि छोराछोरीले पढ्न पाउने भन्ने लाग्थ्यो उहाँलाई।
पढ्दाखेरि नेपाली अक्षर मैले फर्र पढेर मैले पढेँ, तर मैले अक्षर लेख्न सकिनँ, अक्षर लेख्न सकिनँ। सबै साथीहरूले अक्षर लेख्थे, उनीहरूले त्यो पढे जति सबै लेखेर घरमा लिएर आए, तर मैले पढेँ मात्रै लेख्न सकिनँ, दुःखै लाग्यो। मैले पढ्न नपाए पनि मेरा छोराछोरीले पढेदेखि हुन्थ्यो भनेर भन्ने मलाई सब लाग्थ्यो।
उमेरले पढाइलाई छेक्दैन भनेर उहाँ 2 वर्ष अघि श्री सरस्वती जब्धी माविमा कक्षा 5 मा भर्ना हुनुभयो। उहाँले त्यहीँबाट कक्षा 5 र 6 पास गर्नुभयो। कक्षामा उहाँको जिज्ञासा र सक्रियता पनि कम छैन। शिक्षकहरू उहाँको यो ऊर्जा देखेर आश्चर्यमा पर्छन्।
नुन पानीको घोलबाट नुन र पानी छुट्याउन सकिन्छ भनेर भन्दाखेरि कसरी हुन्छ गरेर देखाउनु पर्छ भनेर उहाँ भन्नुभयो। उत्सुकता क्या राख्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ जेमा पनि। अब भनौँ अरू नर्मल भन्दा पनि उहाँले प्रश्न गर्नुहुन्छ, कसरी भयो मिस यो यस्तो कसरी हुन्छ भनेर विभिन्न क्वेसन गर्नुहुन्छ आमाले त। अनि मलाई चाहिँ यस्तो मतलब भनौँ न आफूलाई उहाँ जस्तो वृद्ध मान्छेलाई पढाउन आफूलाई गर्व भयो कि।
सीता खड्का विद्यालयसँग कसरी जोडिन पुग्नुभयो, उहाँको शैक्षिक क्रियाकलाप कस्तो छ भन्ने प्रश्नमा विद्यालयका प्रधान अध्यापक मातृका प्रसाद भट्टराई यस्तो बताउनुहुन्छ।
अनि एक दिन उहाँ आउनुभयो, म पढ्नको लागि आएँ भन्नुभयो। अब तपाईँले भने जस्तै अब हामी जे कुरामा युज टु छौँ होइन, त्यो कुरा चाहिँ सहज लाग्छ। उहाँ आउँदाखेरि होला र त्यत्तिकै के पो भन्नुभयो होला कि भन्ने जस्तो हामीलाई पनि विश्वास लागेन, त्यति विश्वास लागेन। आउनुभयो, म पढ्न आएको भन्नुभयो। एक दिन कक्षा 6 मा गएर बस्नुभएछ। अनि 6 मा त अब मिल्दैन, तपाईँ पढ्ने भने 5 मा बस्नुपर्छ भनेर हामीले भन्यौँ। अनि 5 मा नै पढ्छु, ठिक छ म पढ्छु भन्नुभयो। त्यही पनि हामीले विश्वास चाहिँ थिएन, विश्वास लागिरहेको थिएन, किनभने त्यो ट्रेन्डलाई नै हामीले फलो गर्ने हो नि त, प्रायः त्यही हुन्छ। र उहाँले आउँदै गर्नुभयो, एक हप्तासम्म आइसक्नुभयो, अब त नआउने होला भन्ने पनि भएन, अब त विश्वास गर्नुपर्ने अवस्था आयो होइन। अनि त्यस पछाडि उहाँसँग उहाँले चाहिँ हामीले ल ठिक छ तपाईँ पढ्नु नै हुन्छ भने त राम्रो कुरा हो, डकुमेन्ट लिएर आउनु होला भन्यौँ हामीले, र डकुमेन्ट लिएर आउनु उहाँले, नागरिकता लिएर आउनुभयो। त्यसपछि त्यसैको आधारमा हामीले उहाँलाई एडमिसन गऱ्यौँ।
उहाँको यो बुढेसकालको पढाइमा उहाँका श्रीमानको ठूलो हात छ। श्रीमतीको खुसीका लागि उहाँ सीतासँगै साथमा हुनुहुन्छ। आफ्नी श्रीमतीलाई एसईई पास चाहिँ जसरी गराउने उहाँ बताउनुहुन्छ। 70 वर्षकी वृद्धाले एसईई दिँदैछिन् भन्ने सुन्न उहाँ पर्खिरहनु भएको छ।
यो 70 वर्षकी बुढीले आज यहाँ यस फलाना स्कुलबाट एस.एल.सि गर्दैछन् दिँदैछन् भन्ने चाहिँ पारेरै छाड्छु भन्ने हिम्मत छ। अनि यी सोध्नु नपत्याए स्कुल जाऊ, छिटो जाऊ, छिटो जाऊ, समय गर भनेर भन्छु।
65 वर्षकी हजुरआमा तर आत्मा अझै विद्यार्थीको जस्तै ताजा। उहाँ मोबाइल चलाउन चाहनुहुन्छ, सेल्फी खिच्न चाहनुहुन्छ, तर त्यसका लागि पहिला अक्षरसँग मित्रता गर्न खोजिरहनु भएको छ। उहाँले उमेरलाई शिक्षाको बाधक कहिले मान्नु भएन। पढ्न नपाएको पीर उहाँ अहिले किताब खोलेर फुकाउँदै हुनुहुन्छ।
बालापन पहाडमा घाँस दाउरा गर्दै बित्यो। 50 वर्ष अगाडिको समय, त्यो समय छोरीचेलीहरू घरायसी कामकाजमा व्यस्त हुन्थे। सोही व्यस्तताको बीच सीता खड्काले पनि रहर हुँदाहुँदै पढ्न पाउनु भएन। अहिले 65 वर्षको उमेरमा पुगेपछि उहाँले आफ्नो घरायसी व्यवहारलाई पन्छाएर, आफ्नो घरायसी व्यवहारबाट फुर्सद मिलाएर उहाँ दैनिक विद्यालय जानुहुन्छ। उहाँको जीवनबाट हामी आम युवाहरूले शिक्षा र पढाइको महत्त्व बुझ्न सक्छौँ। हेमशिखर टेलिभिजनका लागि सुदीप पोखरेल, सुनसरी।